हामीले धेरैजसो चाहिँ तनाव भयो, सुत्न सकिएन, पेट गुडगुड भयो, मुटुको धड्कन ढुकढुक भयो भनिरहेका हुन्छौँ। वास्तवमा चाहने हो भने हाम्रो तनावलाई 30 सेकेन्डमै कम गर्न सकिन्छ। धेरै मानिसहरूले यदि तनाव भयो भने चाहिँ मस्तिष्कले अर्कै कुरो सोच्ने, एकछिन भए पनि राम्रो कुरा सोच्ने भनेर भनिरहेका हुन्छौँ। तनावलाई कम गर्ने भनेको मस्तिष्कको मात्रै कुरा होइन क्या, यो चाहिँ शरीरको कुरा हो। जब तपाईँलाई तनाव हुन्छ, मुटुको गति बढ्छ, पाचन क्रिया स्लो हुन्छ, श्वास प्रश्वासको गति एकदम छिटो छिटो हुन्छ, यस्ता विभिन्न कुराहरू भइरहेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ पहिला हाम्रो शरीरलाई चाहिँ सुरक्षित महसुस गराउनु पर्ने हुन्छ। त्यसैले जब हामीलाई तनाव हुन्छ, हाम्रो शरीर चाहिँ फाइट फ्लाइट फ्रिजमा गइरहेको हुन्छ। शरीरलाई सुरक्षित बनाउनको लागि पहिलो उपाय भनेको चाहिँ लामो गहिरो श्वास प्रश्वास लिने। 4 सेकेन्ड लाएर लामो श्वास लिने, 6 सेकेन्ड लाएर लामो श्वास फ्याँक्ने, पहिलो उपाय है। अब दोस्रो उपाय भनेको चाहिँ हाम्रो सेन्सरी अर्गान्सहरूलाई एक्टिभेट गर्ने, सो that तपाईँको ब्रेनलाई थाहा होस् कि म सुरक्षित छु भन्ने कुरा। एउटा हात हामीले छातीमा राख्न सक्छौँ, एउटा हात चाहिँ हामीले पेटमा राख्न सक्छौँ, अथवा हामीले केही कुराहरू स्मेल गर्न सक्छौँ, केही कुराहरू टेस्ट गरे जस्तो पनि गर्न सक्छौँ, टच गर्न सक्छौँ। त्यस्ता कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। तेस्रो कुरा भनेको चाहिँ तपाईँको मस्तिष्कलाई र तपाईँको शरीरलाई के थाहा हुनु पर्यो भने म सुरक्षित ठाउँमा छु भन्ने कुरा थाहा हुनु पर्यो। त्यसैको लागि चाहिँ हामीले यताउता अवलोकन गर्न सकिन्छ, कसले के गर्दैछ, ए कस्तो छ, ढोका कस्तो छ, यसरी चाहिँ हामीले अवलोकन पनि गर्न सक्छौँ, जसले गर्दाखेरि त्यो शरीरलाई र मस्तिष्कलाई थाहा होस् कि म सुरक्षित ठाउँमा छु है, यो ट्रिगर भइरहेको अथवा यो पास्टको कुरा आइरहेको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन सक्छ। चौथो कुरा भनेको चाहिँ हाम्रो कुमलाई चाहिँ अलिकति हलुका बनाउने, हाम्रो चिउँडोहरू केही टाइट छ भने, कुनै अरू मसल्सहरू टाइट छ भने त्यसलाई चाहिँ खुकुलो बनाउने, आफूलाई अब्जर्भ गर्ने के। र पाँचौँ कुरा भनेको चाहिँ आफ्नो भावनालाई नाम दिने के, जस्तो कि मलाई डर महसुस भइरहेको छ, अथवा चाहिँ ए मेरो मुटु ढुकढुक भइरहेको रहेछ, अथवा मेरो चाहिँ मस्तिष्कमा धेरै सोचाइ आइरहेको रहेछ भनेर चाहिँ त्यसलाई अब्जर्भ गर्ने र ए मलाई यस्तो भइरहेको रहेछ भनेर चाहिँ त्यसलाई नाम दिने। Name it to tame it भन्छ नि, सो त्यस्तै नाम दिन पनि सकिन्छ। यी पाँचवटा कुराहरू गरेर चाहिँ हामीले आफ्नो शरीरलाई म सुरक्षित छु है भनेर महसुस गराउन सकिन्छ। जब शरीर सुरक्षित हुन्छ तब तपाईँको मस्तिष्क पनि सुरक्षित हुन्छ। यी विभिन्न कुराहरू गऱ्यौँ भने चाहिँ हामीले हाम्रो तनावलाई चाहिँ एकदमै छिटो कम गर्न सक्छौँ। तनाव चाहिँ सकिहाल्ने, तनाव चाहिँ त्यस दिनबाट आउँदै नआउने भन्ने चाहिँ होइन, तर तपाईँलाई अहिलेको प्रेजेन्टमा आउनलाई र तपाईँको मस्तिष्कलाई सोच्नको लागि यसले सहयोग गर्छ। हस् त, धन्यवाद। Thank you so much.